नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा सिंगला निवासी अमृत राईलाई सहयोग। कालिम्पोङमा सांगीतिक कार्यक्रममाथि भएको घटनामा जीटीए चेयरम्यान अनित थापाको मन्तव्य। आगामी चुनावलाई लिएर हिल टुर्बर कंग्रेस खरसाङ महकुमाको सभा सम्पन्न। टकबर 4 डिभिजनमा गोजाउ विनय खेमाको सभा सम्पन्न। साङ्ला चियाबारी रानीवन निवासी सचिन तामाङ सोचनीय घरमा बस्न बाध्य। अब सुन्नुहोस् खबर विस्तारमा। सिंगला चियाबारी निवासी मोतियाबिन्द रोगले पीडित अमृत राई लगायत उनका परिवारका सदस्यहरूले पीडित अमृत राईलाई उपचार गर्नको निम्ति शल्यक्रियामा आर्थिक सहयोग पुर्याएर निको भएको खण्डमा खुसी प्रकट गर्दै गोडामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई धन्यवाद दिएका छन् भने यस शुभ कार्यले सम्पूर्ण क्षेत्रवासीहरू खुसी भएको बताउँदै थप जानकारी पनि दिएका छन्।
हाम्रो अजय सरलाई म के दिन चाहन्छु भनेदेखि चाहिँ आशिष भन्ने कुरो चाहिँ के छ भनेदेखि मेरो तर्फदेखि चाहिँ उहाँले जति कर्महरू मेरो पर गरिदिनु भयो त्यसमा अत्यन्तै जरुरी म खुसीमै छु। त्यस विषयमा उहाँ चाहिँ यो यस्तो यस्तो काण्डमा उहाँले धेरै आकर्षक भएर हिँड्नु भएको छ। आजै पनि यस्तो यस्तो परिआउँदा हेर्दाखेरि गरिब दुःखीको उपरमा चाहिँ उहाँले चाहिँ यस्तो काण्डहरू धेरै नै हेरेर उहाँले जानु पाउन्, स्वर्गीय दूतै भएर उहाँ चाहिँ बस्नु पाउन्।
सफलता
सबैमाथि नै उहाँले यस्तो दया नै गरे, दयालु भएर बस्नु पाउन्। अब जस्तो राजदूत जस्तै भएर बस्नु पाउन् हाम्रो सर। र त्यहाँदेखि चाहिँ सबैले नै खुसी नै पाउन्, संसारकै खुसी नै। अहिले सुन्दाखेरि मलाई अहिले यो गाउँमा चाहिँ मलाई यस्तो उद्धार गरेकोमा चाहिँ सबैजना कम्ती खुसी छैन। यो गाउँको नजिकको साथीभाइ नै यस्तो पो रहेछ हौ अजय त आम्मामामा भन्ने छन्। र त्यसमा अझै पनि आकर्षक भएर जानु पाउन् उहाँ चाहिँ। मेरो तर्फदेखि तपाईँको म चाहिँ एकदम धेरै धन्यवाद। रात दिनै म चाहिँ उहाँलाई पुकार गर्छु। म सारा दिनै बिहान एकखेप प्रार्थना गरिदिन्छु, बेलुका प्रार्थना गर्छु। र उहाँको उमेर त कति छ र नै, आयुवर्धन पनि म बुढो मान्छेले म अहिले कति पुगेँ भने 76 वर्ष पुगेँ। धेरै नै आयुवर्धन पनि पाएर जानु पाउन् उहाँ चाहिँ। र।
अजय सरको लागि हामीलाई धन्यवाद दिन चाहँदैछौँ। हामी अब के भन्नु, हामी के दिनु सक्छौँ र हाम्रो सरलाई, अजय सरलाई अब यत्रो बिरामीलाई छुटकारा दिनुभएकोमा हामीले मलाई, मेरो हस्बेन्डलाई धेरै धेरै खुसी म छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो अजय सरलाई। यत्रो महिनासम्म यस्तो भएर बसिरहेको मान्छेलाई उद्धार गर्नुभयो, अहिले संसार देखाउनु भएकोमा म खुसी छु, मेरो हस्बेन्डलाई पनि खुसी छ। अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब के गर्नु हाम्रो सरलाई, अब अझै पनि धेरै धेरै नै अझै मेरो हस्बेन्डभन्दा आयु धेरै लामो पाओस्, त्यहाँदेखि डबल नै होस्। मेरो अजय सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभु परमेश्वरको छोरा भएर पनि धेरै नै ठुलो त्यहाँदेखि उभै नै जानु सकुन् हाम्रो अजय सर चाहिँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म के दिनु सक्छु र?
जीटीए चेयरम्यान अनित थापाले कालिम्पोङमा भएको सांगीतिक कार्यक्रममाथि घटेको घटनामा मन्तव्य पोख्दै पीडित परिवारलाई भेटेको साथै उक्त घटनाको विवरण राज्यका मुख्यमन्त्रीलाई दिए पश्चात सरकारी सहुलियत दिन सफल भएको बताउँदै थप जानकारी पनि दिएका छन्।
हेर, यो घटना त एकदमै दुःखको घटना हो। अब पहाडमा यस्तो म्युजिक सोहरू त भइरहेको हुन्छ जहाँ पनि। सायद अब सोमा अलिकति मिसम्यानेजमेन्ट हुनु नै सक्छ, तर मिसम्यानेजमेन्टको एउटा घटना हो।
रमेशलाई अब बढाइ चढाइ लानु सक्दैन। यो अब मान्छेले अब सबै कुरो राम्रो गर्नु खोज्दाखेरि कोही बेला यस्तो इन्सिडेन्ट हुन्छ, अब बाई इन्सिडेन्ट भयो यो चिज, अब दुःखको घटना हो। र मैले यो घटना हुने बित्तिकै सिएम म्याडमलाई मैले जनाएको थिएँ यस्तो यस्तो भयो भनेर। त्यहाँदेखि डिएमसीको मेरो कन्सल्ट भइकन इमिडिएटली अब गभर्मेन्टले त उनीहरूको पैसाले त हामी लाइफ लिनु सक्दैनौँ, र पनि यस्तो मतलब इन्सिडेन्ट हुने बित्तिकै यस्तो इम्प्याक्टहरू पहिला यसरी हुँदैन थियो। एउटा कम्पन्सेसन गभर्मेन्टबाट झन् पाउँथ्यो, त्यो धेरै ढिलो हुन्थ्यो उहाँको प्रोसेस अनुसार। तर अहिले अब यो हुने बित्तिकै सिएम म्याडमलाई मैले अब फोन जनाएको थिएँ, म्यासेजद्वारा पनि जनाएको थिएँ। उहाँले यो इमिडिएटली लिएर गताउँदै भने मलाई लिएर गएर घर परिवारलाई कम्पन्सेसन हातले नै दिनु, नभए ढिलो हुन्छ भनेर यो चिज हामी आएको। तर पैसाले त उहाँहरूको लाइफ लिनु सक्दैनौँ, र पनि हामीले एउटा गभर्मेन्टको पाउने कुरो हाम्रो जिटिए क्षेत्रको मानिसले पाएको नै यसरी बहुत खुसीको कुरा हो पाउनु भन्ने कुरो। र कुनै पनि सरकारी सहुलियत पाउनु धेरै टाइम लाग्थ्यो पहिला जिटिएमा, तर यस्तो इन्स्ट्यान्टली भइरहेको छ सरकारकोबाट। सरकारसँग मिलेर राम्रोसँगले करेस्पोन्डेन्टमा काम गर्दाखेरि यस्तो हुन्छ भनेर भइरहेको छ। अनि यहाँ परिवारलाई अहिले जुन हामी यो घरको परिवारमा गयौँ, परिवारलाई त्यहाँको नानीहरूको पनि अब भर्खर पढ्दै रहेछ, अनि कतिवटा उहाँहरूले प्रब्लम भन्नुभयो। फेरि उहाँहरूको हाम्रो यो जुन यो कस्टम छ हाम्रो गोर्खा जातिको कस्टम सकेर फेरि उहाँहरूको परिवारसँग बसेर हामीले अगाडि उहाँहरूलाई के हेल्प गर्न सक्छौँ हामी हेल्प गर्छौँ भनेर हामी निक्लेको छौँ अहिले।
दाजु, विशेष गरी यो कोभिडको समयमा पनि है, अनि जुन पर्मिसन कहाँबाट आयो, कसले पर्मिसन दियो भन्ने कुराहरू अघि आइरहेछ। फेरि जसले दियो दिइसकेपछि निरीक्षण नभइकन यसरी एउटा लापरवाही रूपमा कार्यक्रम गर्ने काम भइरहेछ। दुर्घटना हुनुभन्दा अगाडि नै यसको निरीक्षण हुनुपर्ने थियो भन्ने एउटा प्रश्नहरू बारम्बार आइरहेछ।
भाइ हेर, प्रश्न त दर्शाउनेहरू धेरै हुन्छ, काम गर्दा प्रश्नहरू धेरै हुन्छ। अब जो उहाँले म्युजिक सो गर्यो, यो हाम्रो पाहाडमा यस्तो कल्चर्सहरू भइरहेको हुन्छ, इभेन्ट्सहरू भइरहेको हुन्छ, देख्छौँ इन्डियाभरि त्यो अहिले पोलिटिकल र्यालीहरू कत्रो कत्रो भइरहेको छ होइन। यो अहिले म्युजिसियनलाई मात्रै म दोष दिनु चाहदिनँ, यो सबैतिर ठुल्ठुलो पोलिटिकल प्रोग्रामहरू र्यालीहरू पनि भइरहेको छ। This is accident र सो एक्सिडेन्टमा म कसैलाई पनि ब्लेम गर्नु चाहदिनँ, किन प्रशासनले पनि आफ्नो काम गरिरहेको हुन्छ, हाम्रो जो इभेन्ट म्यानेजमेन्ट सो गर्नु उनीहरूले आफ्नो प्रकारले गरिरहेको हुन्छ। This is a incident, accident भन्छ, एक्सिडेन्ट भनेको वर्डै त्यही कारण युज गरेको।
यो त सरासर देखिरहेछ, लापरवाही भएर नै एक्सिडेन्ट भएको भन्ने कुराहरू आइरहेको छ नि।
हेर एक्सिडेन्ट र लापरवाहीमा धेरै फरक छ। हेर कसले चाहिँ यो घटना घटाउँछ र यस्तो म्युजिक इभेन्टमा चाहिँ मान्छे मरोस् भनेर कसैको सोच पनि हुँदैन। सो यसलाई चाहिँ म एक्सिडेन्टको रूपमा लिन्छु, बुझ्नु। र म अबदेखि जति पनि इभेन्टहरू गर्छ, इभेन्ट म्यानेजर गर्छ, यो चिजलाई सबैले ध्यानमा राखेर गेटबाट कसरी एन्ट्री गर्ने, एक्जिट गर्ने, यो चाहिँ हाम्रो लर्न टु भिलेज हो। अब आगामी दिन जति इभेन्ट गर्ने रिक्वेस्ट गर्छु, यो चिजहरूलाई उहाँहरू सुधार ल्याउनुपर्छ। धन्यवाद।
हिल तृणमूल कंग्रेस खरसाङ महकुमा कमिटी कार्यकारी अध्यक्ष आरिफ खानले खरसाङ ब्लक आरआर ब्लक सोनादालाई लिएर मारवाडी पुस्तकालय भवनमा आगामी चुनावलाई लिएर सभा डाकिएको बताउँदै उक्त सभा विषयमाथि अधिक जानकारी पनि दिएका छन्।
नमस्कार। आज हामीले खरसाङ एमएलए कन्स्टिट्युसनका खरसाङ ब्लक लगायत आरआर ब्लक लगायत सुनादालाई लिएर एउटा मिटिङ राखिएको थियौँ मारवाडी लाइब्रेरीमा र विशेष गरेर सम्पूर्ण खरसाङ निवासीका तर्फबाट माननीय हाम्रा मुख्यमन्त्रीको आज जन्मदिनको धेरै सारा शुभकामना, धेरै शुभकामनाहरू दिन चाहन्छौँ। र आजको मिटिङको मेन उद्देश्य के थियो भन्दाखेरि आउँदो अप्रेल मेमा हुने चुनावलाई लिएर थियो र विशेष गरेर आज हामीले मिटिङ डाकेको कारण रिफर्मेसन हाम्रो खरसाङ ब्लकलाई गर्ने र आरआर ब्लकमा पनि हामीले एउटा डेभलपमेन्ट 8 जनाको डेभलपमेन्ट कमिटी बनाएको छौँ। लगायत खरसाङ म्युनिसिपालिटी क्षेत्रमा पनि हामीले 8 जनाको डेभलपमेन्ट कमिटी बनाएको छौँ र त्यसरी नै खरसाङ ब्लकमा पनि हामीले 8 जनाको कमिटी बनाएको छौँ र Kurseong block committee formation reformation गर्नुको लागि हामीले 3 जना व्यक्तिलाई चुनेका छौँ। त्यसमा हुनुहुन्छ हाम्रो राज्यसभा संसदका पिए हेमन्त सुन्दासज्यू, लगायत हाम्रो सुकुना ग्राम पञ्चायतका अध्यक्ष राजेश लामाज्यू र एकजना हाम्रो सिटङ 1 2 3 का अध्यक्ष दावा शेर्पाज्यूलाई 3 जनालाई जिम्मेवारी दिएको छौँ कि 10 दिनभित्रमा तपाईँहरूले खरसाङमा नयाँ ब्लक कमिटी फर्म गर्नको लागि। र डेभलपमेन्ट कमिटीको मेन कार्यहरू पनि हामीले नाम लेखेको छौँ। त्यसरी नै खरसाङ ब्लकका हामीले 9 जना बनाएका छौँ। नम्बर 1 मा राजेश लामा, दावा शेर्पाज्यू, पाण्डु राई, राजेन तामाङ, वीरेन लामा स्प्रिङ साइड, वीरेन तामाङ गोतल साइडिङ, सिबी भुजेल हामीले तीनधारेबाट लिएको छौँ। त्यसरी नै राजेन्द्र राजपुत अम्बटियाबाट लिएको छौँ र हाम्रा सांसदका पिए हेमन्त सुन्दासज्यूलाई पनि यसमा नियुक्त गरेको छौँ। त्यसरी नै आरआर ब्लकबाट पनि हामीले 8 जनाको कमिटी, ब्लक कमिटी बनाएको छौँ। गोविन्द तामाङ, के यो मनोज राई, किरण ब्लोन, सञ्जय सुब्बा, रेजिना गुरुङ, पवन सुब्बा, विकास सुब्बा र बिएस राईलाई नियुक्त गरेको छौँ। र खरसाङ टाउनबाट पनि हामीले 6 जनाको डेभलपमेन्ट कमिटीको नाम लेखेको छौँ। त्यसमा विजय लामा, बोनी तामाङ, विजय लामा, होइन विजय लामा त दुईवटा भएको छ, मनोज छेत्री।
गोजमुमो विनय खेमा टकबर समष्टि युवा मोर्चा आभिस राईले टकबर 4 डिभिजन मैदानमा समष्टि स्तरको जनसभा सम्पन्न गरेको बताउँदै उक्त जनसभा गर्नको मुख्य उद्देश्य नयाँ सोच नयाँ विचारलाई अघि बढाउनु साथै युवाहरूलाई सचेत गर्नु हो भनी बताएका छन्।
विशेष चाहिँ हाम्रो इन्टेन्सन त त्यस्तो केही पनि छैन। हाम्रो जति पनि युवा मोर्चाहरू छ उहाँहरूलाई अलिकति अब नयाँ सोच नयाँ विचारमा अलिकति हाम्रो के छ भने हाम्रो उहाँहरूलाई सोच विचार बताउनु लागि नै हामीले यो एउटा जनसभा गरेको। यो
होइन त्यो ठाउँ।
देख्यौँ अलिकति अब यो मेन जग्गा पनि पर्छ यस्तो खालको, तपाईँले यो टकबर भेलीमा हेर्नु सक्नुहुन्छ, एनपी बाहेक अरू जग्गा त छैन। अलिकति अब सुइटेबल हामीले फोर्थ डिभिजनै देख्यौँ र हामीले फोर्थ डिभिजनै गर्ने निर्णय गऱ्यौँ।
अच्छा, यो तपाईँले यो जनसभा यो तकबर भेरीलाई मात्रै लिएर गर्नुभयो कि अरू ठाउँ?
होइन नि, यो तपाईँहरूले अहिले मिडियाले कभरेज गरिदिनु सक्नुहुन्छ होइन। यहाँनिर कसै कसै पनि बाहिरबाट आएको छैन, सबै हाम्रो इभन नारी मोर्चा युथ सबै हाम्रो यो टकबर समष्टि मात्रै छ। तपाईँहरूले वक्ताहरू पनि देख्नु हुँदैछ अहिले सबै हाम्रो टकबर समष्टिबाटै छ। यति हो हाम्रो एक्स चेयरम्यान अहिले आउनुभएको छ हाम्रो प्रतिभा राई। उहाँ चाहिँ के हो भन्दाखेरि उहाँको आफ्नो स्थान टकबर सेकेन्ड डिभिजन भएको उहाँले एउटा यस जनसभामा उहाँले समावेश गर्नुभएको आउनुभएको मात्रै हो।
यो नेक्स्ट जनसभा तकबर।
हामीले अहिले जनसभा लागि सोचेको छैन। अब हामी विशेष एउटा जनसभा गरे पश्चात हामी के सोचेको छौँ, हामी प्रत्येक शाखा शाखामा गएर, हुन त हाम्रो अलरेडी त्यहाँनिर कमिटी छँदैछ, तपाईँहरूले यो गर्नु पनि सक्नुहुन्छ। उहाँ कमिटीहरूसँग अलिक तालमेल मिलाएर अलिकति सङ्गठनलाई अझै मजबुत बनाउने कामहरू हामी यो गर्न चाहन्छौँ। अब
अच्छा, यो जो तपाईँले आज तकबर समष्टिमा जनसभा गर्नुभएको छ, यो विधानसभा चुनावसँग सम्बन्धित छ कि छैन?
होइन, यो विधानसभासँग सम्बन्धित छैन, यो खालि हाम्रो यो तपाईँहरूले देखिराख्नु भएको छ यो समष्टि स्तरको मात्रै जनसभा हो। यो हाम्रो युवाहरूलाई सचेत गराउनु लागि मात्रै विशेष गरेर।
अच्छा, यो तपाईँले जनसभा गर्नुभएको यो सङ्गठनलाई मजबुत बनाउनु हो या के को लागि?
हजुर हजुर हजुर, होइन, सङ्गठनलाई मजबुत गराउनु लागि एउटा युवाहरूलाई जोस दिनु लागि मात्रै हामीले एउटा जनसभा गरेको। यो पनि तपाईँले समष्टि स्तरको जनसभा मात्रै तपाईँले देखिराख्नु भएको छ।
तपाईँले यो जनसभा त गर्नुहुँदैछ र
हजुर हजुर, हामीले एसुरेन्स के दिन चाहन्छौँ भने बदला होइन बदलाउको राजनीति गरौँ भन्ने विशेष हाम्रो मूल मन्त्र नै त्यही छ। अब पहिला जब देख्नु भएको थियो 2017 देखि हाम्रो कस्तो टाइपको तकबर भेली, तपाईँ पनि स्वयंबाट टकबरकै हुनुहुन्छ होला सायद। टकबर भेली एउटा युवाहरू एउटा काटमार त्यस्तो प्रकारको थियो, तर अब त्योलाई चेन्ज गरेर हाम्रो सचेत युवाहरू आएको छ, त्यो प्रकारको राजनीति गर्नु हुँदैन भन्ने एउटा हाम्रो सबैलाई युवाहरूलाई आह्वान पनि छ है। विशेष त्यही हो हाम्रो तर्फबाट, युवाको तर्फबाट।
होइन, यहाँ अरू पनि थियो त सङ्गठन,
होइन युवा मोर्चा होइन सङ्गठन छ हाम्रो युवा, विशेष गरी तपाईँहरूलाई थाहा छ युवा अलिकति कुनै पनि पार्टीमा युवा अलिकति तपाईँहरू अलिकति जोसपूर्ण हुन्छ, त्यही कारण अब उहाँ प्यारेन्ट्सबाटहरूले पनि गर्नुहुन्छ होला सायद, बिचमा कहीँ गर्नुहुन्छ। तर विशेष गरेर हामीले के थियौँ भन्दाखेरि जिटी अनि थापालाई भेटेर हाम्रो एउटा समष्टि स्तरको हामी जनसभा गर्छौँ भनेर उहाँसँग एउटा बातचित भयो, त्यही हिसाबमा आज हामीले जनसभा गरेको मात्रै हो।
अच्छा, तपाईँको शुभ नाम के पर्यो?
मेरो अवनिश राई, म टकबर समष्टि युवा मोर्चा जेनरल सेक्रेटरी हो।
तपाईँ के हुनुहुन्छ?
हुन्छ।
संयुक्त माध्यमिक शिक्षक संगठन गोजमुमो विनय खेमाका सदस्य अनिल शर्माले हाल पहाडको राजनीतिदेखि जनतालाई सचेत गर्नको निम्ति बुद्धिजीवीहरूलाई लिएर आगामी 10 जनवरी 2021 को दिन दार्जिलिङमा र्याली आयोजना गर्ने साथै उक्त र्याली सभामा परिणत हुनेछ भनी बताएका छन्।
समिति सभापति, मेरो साथमा हुनुहुन्छ हेडमास्टर एसोसिएसन, जिटिए हेडमास्टर एसोसिएसनबाट president secretary, president Rekmani Pradhan, secretary Narendra Yonjan अनि आरपी तामाङ सर। उसरी नै एसटिपिटिएबाट जेनरल सेक्रेटरी पूर्णबहादुर राई, रूपम मणि प्रधान कालिम्पोङ डिस्ट्रिक्टबाट अनि संयुक्त माध्यमिक शिक्षक सङ्गठनबाट डिस्ट्रिक्ट प्रेसिडेन्ट राम तामाङ, विभिन्न पदमा रहनुहुने हाम्रा सेन्ट्रल कमिटीका पदाधिकारीहरू आज यहाँ भेट भएका छौँ। र यसरी एसएसके एमएसके सबै शिक्षासँग सम्बन्धित पहाडका सम्पूर्ण शिक्षक शिक्षिकाहरू आज यहाँ भानु भवनमा हामीले सानो मिटिङ गऱ्यौँ र यो मिटिङ एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। र यो मिटिङ किन गर्नु पर्यो भन्दाखेरि हामी पहाडको बौद्धिक जमात भनौँ, शिक्षण समुदाय एउटा सानो तय गर्यौँ कि आगामी 10 तारिक जनवरी आइतबारको दिन दार्जिलिङको मोटर स्ट्यान्डमा हाम्रो एउटा शैक्षिक सभा हुनेछ र त्यो शैक्षिक सभा त्यहाँ गर्नभन्दा अगाडि हामी दार्जिलिङको रेलवे स्टेसनबाट र्याली निकाल्नेछौँ। त्यो र्याली आएर मोटर स्ट्यान्डमा एउटा पथ सभामा टुङ्गिनेछ र हेडमास्टर एसोसिएसन, संयुक्त माध्यमिक शिक्षक सङ्गठन, एसटिपिटिएबाट विभिन्न पदाधिकारीहरूले त्यस दिन आफ्नो वक्तव्य पेश गर्नुहुनेछ। र यो हामीलाई पहाडमा यसरी शिक्षण समुदाय सडकमा आएर जनसभा र पथ यो र्याली गर्नु किन जरुरी भयो भन्दाखेरि पहाडमा जुन चाहिँ एउटा राजनैतिक परिवेशको सृजना भएको छ त्यसमा हाम्रो पनि केही न केही दायित्व छ। पहाड हाम्रो पनि हो, पहाड सम्पूर्ण बुद्धिजीवी जमातको पनि हो र यसलाई हामीले सही दिशा निर्देश गर्नुपर्छ भन्ने हामीले सोच राख्यौँ। र धेरै मानिसहरू आज पहाडमा कन्फ्युजनमा बाँचिरहेका छन्। को सही र को गलत भन्ने कुराहरू आज प्रत्येक घरमा नै चर्चाको विषय बनेको छ। र यो समयमा पहाडको बौद्धिक जमातले यदि दिशा निर्देश गर्नु सकेन भने भोलिको दिनमा गएर पहाडले अर्कै दिशा लिन्छ होला भन्ने हामीलाई शङ्का लाग्यो। यसोसले त्यस दिन हामी सम्पूर्ण पहाडवासी तराई डुवर्सका जनसमुदायलाई सम्बोधन गर्नेछौँ र हामीले पनि पहाडको बिग्रन्दो अवस्थालाई कहीँ न कहीँ डोर्याउनु पर्छ भन्ने सन्देश दिन हामी चाहन्छौँ। हाम्रो बुद्धिजीवी बौद्धिक जमातको अथवा भनौँ राजनीति नै मन नपराउने एउटा समूहले जहिले पनि फलाना नेता राम्रो भएन, फलाना नेता ठिक भएन भनेर दोष दिने मात्रै काम गरिरहेको हामी पाउँछौँ। त वास्तवमा सही दिशा निर्देश चाहिँ कसले गर्ने त र पहाडलाई अब अधोगतिदेखि कसले बचाउने, यो एउटा समय आएको छ र त्यस दिन हामी यही कुराहरू जनसमूहमा राख्नेछौँ। त्यसको लागि आज हामीले यहाँ सरसल्लाह गऱ्यौँ र हामीले एउटा थिम लिएर अगाडि आएको छौँ। र त्यो थिम चाहिँ के हो भन्दाखेरि शान्ति, समृद्धि, शिक्षा नै हतियार, नयाँ सोच, नयाँ विचार। त्यसरी नै पहाडको हितमा शिक्षकहरू पथमा, यो दुईवटा विशेष नारा लिएर भनौँ या त थिम लिएर हामी सडकमा ओर्लिने भएका छौँ। र यो कुनै जनतालाई आक्रोशित गर्ने र्याली होइन, कसैलाई गाली गर्ने र्याली पनि होइन, जनसभा पनि होइन। र पहाडमा हामी एउटा सन्देश दिन चाहन्छौँ, हामी शिक्षित जमात हौँ र पहाडको शिक्षा व्यवस्था विगतदेखि आजसम्म कुन दिशातिर गइरहेको छ, यसलाई तपाईँ र हामीले कसरी डोर्याउनु पर्ने अनि राजनैतिक पार्टीहरूलाई पनि हामी दिशानिर्देश दिन चाहन्छौँ। किनभने जुन हिसाबले आज राजनीति भइरहेको छ त्यसमा पनि कहीँ न कहीँ शिक्षण क्षेत्रमा पनि त्यसको कहीँ न कहीँ प्रभाव परिरहेको छ, सामाजिक स्तरमा पनि त्यसको कहीँ न कहीँ प्रभाव परिरहेको छ। र यो सबै कुराहरूलाई उजागर गर्नुको निम्ति आउँदो 10 तारिक आइतबारको दिन हाम्रो एउटा भव्य जनसभा हुन गइरहेको छ। र त्यो जनसभामा म यहाँबाट आह्वान पनि गर्न चाहन्छु हाम्रो सम्पूर्ण शिक्षण समुदायलाई, चाहे त्यो प्राइमेरी एजुकेसनमा रिलेटेड किन नहोस्, चाहे सेकेन्ड्री हायर सेकेन्ड्रीमा किन नहोस्, चाहे हेडमास्टर्सहरू नै किन नहोस्, अनि एसएसके एमएसकेमा शिक्षादान दिने शिक्षक शिक्षिकाहरू नै किन नहोस्, सबै सबै नै त्यस दिन 10 बजे दार्जिलिङ रेलवे स्टेसनमा तपाईँहरू भेला भइदिने अनि त्यहाँबाट एउटा हाम्रो मौन जुलुस शान्ति र्याली निस्किनेछ, जुन शान्ति र्याली दार्जिलिङको मोटर स्ट्यान्डमा आएर एउटा पथ सभामा परिणत हुनेछ। र त्यहाँबाट हामी यी कुराहरू पहाडका कन्फ्युज्ड जनसमूहलाई एउटा दिशा निर्देश दिने कार्यक्रम हामीले राखेका छौँ। र तपाईँहरू सबै सबै आइदिनुहोस्, अगाडि अगाडि आएर के गर्नुपर्ने र कसरी पहाडलाई एउटा सुमार्गतिर दोहोऱ्याउनु पर्ने चिन्तन मनन सबैले गर्नुपर्ने समय आएको हामीले महसुस गरेर आज हामीले यो सानो बैठक गरेर आइतबारको 10 तारिकको सभाको निर्णय राखेका छौँ। धन्यवाद।
सोनादा डीबी रोड निवासी देवेन्द्र गुरुङ अनि उनका श्रीमती प्रियंका गुरुङले आफ्नो छोरी प्रियदर्शनीको 8औं जन्म दिवसमा रोहिणी स्थित वृद्ध आश्रमका सदस्यहरूलाई सहयोग स्वरूप खाद्यान्न वस्त्रहरू प्रदान गरेर आर्थिक सहयोग पुर्याएका छन्।
कहाँबाट आएको माथि गयो जेन्ट्सहरूलाई
यो लाग्नु है।
कतिजना रहेछ पुरुषहरू?
छजना भन्नुभयो नि त।
छजना रहेछ। छ सातजना छ सातजना।
मिलाइकन।
हतार परेछ फेरि बुढोलाई हाल्नु।
दार्जिलिङ पुलबजार खण्ड विकास अधीनस्थ ग्राम पञ्चायत 2 मा दैलोमा सरकार तेस्रो चरणको कार्यशाला सफलतापूर्वक पूर्ण गरिएको विभागीय सचिव निलिमा गुरुङले बताउँदै अन्तिम चरणको कार्यक्रम आगामी 21 जनवरी 2021 को दिन हुनेछ भनी जानकारी दिएकी छिन्।
ल
तपाईँको शुभ नाम?
नमस्कार। यहाँ आज यो अमृत सागर क्लस्टर दार्जिलिङ टु ग्राम पञ्चायत अनि Riddhi Siddhi self help group Muldanda, उहाँहरूले यसरी आज जुन चाहिँ यो प्रोग्राममा पञ्चायत ग्रामीण क्षेत्रमा जुन चाहिँ प्रोग्राम भइरहेको छ, यसमा उहाँहरूले आफ्नो सेल्फ हेल्प ग्रुपको आफ्नो प्रोडक्टहरू ल्याएर उहाँहरूले यसरी व्यवसाय गरिरहेको छ।
यहाँनिर चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ ल्याएर?
हजुर, बेचबिखन यसरी आफ्नो उहाँहरूको आफ्नै प्रोडक्ट र खाने सामग्रीहरू उहाँहरूले आफै नै बनाएर वितरण गरिरहेको छ।
एसएचजी र क्लस्टरहरू मात्रै आउनुभयो कि अरू पनि आउनु?
क्लस्टर, हजुर, क्लस्टर भनेपछि चाहिँ दार्जिलिङ टु जिपीको ग्राम पञ्चायतको सबै एसएचजी नै मिलेर त्यो क्लस्टर बनिएको हो। तर रिद्धि सिद्धि चाहिँ अलग यो मूलडाँडा एसएचजी हो, ऊ पनि अब क्लस्टरमा सामेलै छ, तर उनीहरूले चाहिँ आफ्नै पनि एसएचजीको दोकान गरिरहेको छ।
को कोले चाहिँ अब अहिले अस्तिदेखि नै सुरुदेखि नै गर्नुभएको?
यो जुन दिनदेखिको सुरु भयो यो जुन चाहिँ कार्यक्रम, त्यही दिनदेखिको यो उहाँहरूले चाहिँ गर्न थालिएको हो।
यसमा चाहिँ उहाँहरूले जुन चाहिँ बेच्नु हुँदैछ, जुन चाहिँ प्रफिट हुन्छ त्यो चाहिँ कसले लानुहुन्छ?
हजुर, उहाँहरूको यो चाहिँ यो जसले यो बेचबिखन गरिरहेको छ उनीहरूको यो आफ्नो ग्रुपमा आफ्नो फन्डको लागि हो।
यो चाहिँ आफ्नै फन्डमा? हजुर, तपाईँको नाम?
मेरो नाम चाहिँ सुजित राई, दार्जिलिङ टु जिपी।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् टेलिभिजन। नमस्कार।